हामीले पहिलोचोटि नेपालको इतिहासमा हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान भनेर सुरु गर्यौं, झापाबाट कञ्चनपुरसम्म। र त्यो प्रक्रियामा हामी यो देशका सबभन्दा गरिब मानिसहरूको बीचमा पुग्यौं। मानव विकास सूचकाङ्कको दृष्टिकोणले सबभन्दा पछि परेको वर्ग समुदाय बस्ने ठाउँ हो हुलाकी मार्ग वरिपरिको जनमत जनसङ्ख्या। त्यो ठाउँमा हामी गयौँ र जनतासँगै प्रत्यक्ष उनीहरूसँगै बसेर, उनीहरूसँगै खाएर, उनीहरूकै मुखबाट उनीहरूका पीडा दुःख कष्टहरू हामीले सुन्यौँ। हामीले राजवंशी, धिमाल, कोचे, मेचेदेखि लिएर मधेसी, थारू, मुस्लिम सबै कम्युनिटीका जनसमुदायसँग, मजदुर किसान सबभन्दा गरिबसँग, गरिबकै घरमा बसेर गरिबले खानेकुरा नै खाएर हामीले अनुभूत गर्ने कोसिस पनि गऱ्यौँ। जनताको यथार्थ स्थिति के छ भन्ने कुरा र हामीले फेरि हाम्रो नीति कार्यक्रम हामीले बताउने कोसिस पनि गऱ्यौँ। त्यो प्रक्रियामा गर्दै जाँदा त्यो एउटा राष्ट्रिय उभार जस्तो बन्न गयो हुलाकी मार्ग वरिपरि। र त्यो माओवादी केन्द्रकोबाट सुरु गरेका थियौँ हामीले, अगाडि बढ्दै जाँदा त्यो राष्ट्रिय अभियान जस्तो बनेको प्रत्यक्ष अनुभूत हामीले गऱ्यौँ। किनभने त्यहाँ हामीलाई खालि आम जनता र माओवादी समर्थित मानिसहरूले मात्रै स्वागत गरेनन्, जुनसुकै पार्टीको भए पनि स्थानीय सरकार, नगर प्रमुख, पालिका, गाउँपालिका प्रमुख, अध्यक्ष लगायतले मन खोलेर हामीलाई स्वागत गर्ने, शुभकामना दिने र अभिनन्दन गर्ने। मलाई त यति धेरै अभिनन्दन भयो कांग्रेस एमालेबाट समेत। त्यसकारण त्यो अभियानप्रति जनताको अभिरुचि यति धेरै देखा परे, कसैले माइनसै गर्न सकेनन्। माइनस गर्नु भनेको जनताबाट नाङ्गिनु हुने स्थिति बन्यो। त्यसकारण सबैको त्यसमा सहभागिता रह्यो। तपाईँहरूले देख्नुभयो, हामीले खालि हाम्रो वर्ग र समुदायका मुद्दाको नजिक आफूलाई पुर्याएको मात्रै होइन, हामीले जनयुद्धका महान शहीदहरू, जनआन्दोलनका शहीदहरू, मधेस आन्दोलनका शहीदहरू, बेपत्ता योद्धाहरू, उनीहरूसँग प्रत्यक्ष संवाद मात्रै गरेनौँ। हामीले उनीहरूका कुरा सुन्ने, सकेसम्म उनीहरूकै घरमा बस्ने र उनीहरूले पाएको दुःखलाई अनुभूत गर्ने प्रत्यक्ष हामीले कोसिस गर्यौँ। त्यसको परिणाम शहीद र बेपत्ता योद्धा, घाइते, अपाङ्ग या जनयुद्ध जनआन्दोलनमा जेलमेल भोगेका सबैको सहानुभूति एकचोटि फेरि माओवादी केन्द्रप्रति बढ्दै गयो र कञ्चनपुरसम्म पुग्दा यो एउटा राष्ट्रिय एकताको अभियान जस्तो पनि बन्न गयो। राष्ट्रलाई एकजुट पार्ने र फेरि आफ्नो कमजोरी सच्याउने आँट गर्ने पार्टी माओवादी मात्रै रहेछ। विगतमा हामीले केही कमी गर्यौँ भन्ने कुरा भनेर नै जनतालाई हामीले कन्भिन्स गर्यौँ र जनता त्यसमा कन्भिन्स भएको हामीले प्रत्यक्ष महसुस पनि गर्यौँ। अब हामी मध्य पहाडी लोकमार्गको अभियान भनेर पनि सुरु गर्दैछौँ। भोलि मात्रै कार्यालयको बैठकबाट अलिकति मोडालिटी चेन्ज गरेर मध्य पहाडी लोकमार्गलाई पनि हामी गर्ने। त्यसो गर्दा हिमाल र पहाडको जनतासँग पनि हाम्रो सम्बन्ध हुन्छ। तराई मधेसमा हामीले झन्डै 1 करोड मानिससँग हामीले संवाद गरेछौँ। सबै हेर्दा 1 करोड मानिससँग प्रत्यक्ष परोक्ष संवाद गऱ्यौँ। हामीले ठुल्ठुला सहरहरूमा, जिल्लाहरूमा पनि गऱ्यौँ, ठुल्ठुला सहरहरूमा हामीले ठुल्ठुला अन्तरसंवाद कार्यक्रम गऱ्यौँ। तपाईँहरूले देख्नुभयो होला वीरगन्जमा त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका उद्योग व्यवसायीहरू, श्रमिक मजदुरहरू, कर्मचारीहरू, विद्यार्थीहरू, सबै समुदाय, नागरिक समाज सबैको गम्भीर अन्तरसंवाद र अन्तर्क्रिया भयो र त्यहाँ पनि हामीले हाम्रो पार्टीका नीतिहरू, योजनाहरू, कार्यक्रमहरू, आत्मसमीक्षाहरू र आउने दिनमा हामी कसरी नयाँ आर्थिक क्रान्तितिर देशलाई लान चाहेका छौँ, नयाँ सांस्कृतिक क्रान्तितिर देशलाई लान चाहेका छौँ र त्यो आर्थिक र सांस्कृतिक राजनैतिक क्रान्ति मार्फत हामीले कसरी सुशासन, सामाजिक न्याय, र समृद्धिको यात्रा मार्फत समाजवादको निर्माण गर्न चाहेका छौँ भन्ने कुरा भन्दा त्यो कन्भिन्सिङ भएको सबै पक्षका, त्यहाँ हाम्रो मात्रै पक्ष थिएन, सबै पक्षका बुद्धिजीवीहरू पनि त्यो हाम्रो चाहिँ कुरामा, हाम्रो सङ्कल्पमा कन्भिन्स भएको हामीले देख्यौँ। त्यसकारण कमरेडहरू र मित्रहरू, अहिले हामीले जसरी केन्द्रीय समितिबाट कम्प्रिहेन्सिभ प्लान बनाउन खोजिएको छ, पार्टीको अभियानहरू, पार्टीका सम्मेलनहरू र अब अधिवेशनतिर जाने प्रक्रिया, विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशनहरू, जनसङ्गठन र जनवर्गीय सङ्गठनका भेला सम्मेलन र अधिवेशनहरू सबै मार्फत एउटा समग्र रूपमा एउटा शक्ति सञ्चय गरेर, शक्ति आर्जन गरेर जरुरी पर्यो भने एउटा ठुलो आन्दोलनमा देशलाई एकचोटि फेरि लानुपर्ने, जसरी यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोज्ने दुस्साहस गर्दैछन्, प्रपञ्च गर्दैछन्, त्यसलाई गतिलो जवाब चाहिँ दिनुपर्ने आवश्यकता छ। अहिले हामीले सदनबाट खबरदारी गरेका छौँ, जनताको बीचमा गएर खबरदारी गरेका छौँ, सडकबाट पनि हामीले खबरदारी गरेका छौँ। हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा जस्तो देखा पर्न खोज्यो, त्यसलाई एउटा जवाब दिनै पर्छ भनेर हामी त्यो अभियानलाई केही समय रोकेर काठमाडौँ आएको तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू सबैको सक्रिय सहभागिताले गर्दा मैले भन्ने गरेको छु, एउटा ठुलै धक्का हामीले दियौँ राजावादी वितण्डामाथि, प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गऱ्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ। त्यसकारण समग्रमा अहिले तपाईँ हेर्नुभयो भने सबैतिर हाम्रो गतिशीलता धेरै नै बढेको छ, जनतामा हामीप्रतिको आशा पनि धेरै बढेको छ, सक्रियता बढेको छ। चाहे हाम्रो विद्यार्थी चुनावको कुरा गरौँ, चाहे हामी पत्रकार महासङ्घको चुनावको कुरा गरौँ, चाहे हाम्रा थुप्रै अधिवेशन जो भएर हुँदैछन् अब यी सबैको कुरा गरौँ, या हामीले युवाहरूलाई खास गरिकन चाहिँ सक्रिय पार्ने र युवालाई चाहिँ राजनीतिको अहिलेको परिस्थिति चिर्नको लागि युवा शक्तिलाई जागरुक बनाउन तपाईँहरूले देख्नुभयो। पुरै अभियानभरि जो मर्निङ वाक भनिएको छ त्यो मर्निङ वाक मात्रै होइन, त्यो युवा जनशक्तिलाई जागरुक सक्रिय पार्ने, गतिशील पार्ने, त्यसलाई भोलिन्टियर सेनाको रूपमा तयार पार्ने एउटा महाअभियान पनि हो।